मक्सिर 15 गते निमावि लाइसेन्सको परीक्षा सम्पन्न भइसकेको छ। यदि हजुरहरू पनि निमावि लाइसेन्सको परीक्षा दिनुभएको छ र आफ्नो एन्सर चेक गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत पनि जानकारी दिनुहोला। आजको इक्जाममा हजुरहरूले कतिवटा प्रश्न मिलाउनु भयो यो भिडियो हेरिसकेपछि अन्तिममा कमेन्टमा पनि आफ्नो एन्सर दिनुहोला। र प्रश्न नम्बर 1 मा आज सोधेको थियो, यो मैले सेट डी अन्तर्गतको प्रश्नपत्र लिएर आएको छु। र प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ, यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो? अप्सन ए योजना गर्ने, बी कार्यान्वयन गर्ने, सी अवलोकन गर्ने, डी शिक्षण गर्ने। र यसको राइट एन्सर अप्सन डी शिक्षण गर्ने रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डटडटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस् भनेको छ। यसको राइट एन्सर अप्सन ए घरमा अध्ययन गर्ने वातावरण निर्माण रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? अप्सन ए युनेस्को रहेको छ यसको राइट एन्सर। प्रश्न नम्बर 4, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? प्रधानाध्यापक, शिक्षक, अभिभावक, माथिका सबै। यसको राइट एन्सर अप्सन डी रहेको छ। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सम्बन्धित वडाको वडाध्यक्ष र अप्सन डी सम्बन्धित विद्यालयको प्रधानाध्यापक। र यसको राइट एन्सर अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? अप्सन ए तीव्र आर्थिक वृद्धि, बी दिगो आर्थिक विकास, सी समृद्ध अर्थतन्त्रको विकास र अप्सन डी आर्थिक असमानताको अन्त्य। र यसको राइट एन्सर अप्सन बी दिगो आर्थिक विकास। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? अप्सन ए शिक्षक सेवा आयोग, बी शिक्षा विकास निर्देशनालय, सी शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन डी स्थानीय तह। र यसको राइट एन्सर अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ रहेको छ। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो? र यसको अप्सन सी रहेको छ राइट एन्सर, विक्रमसम्म 2076 कार्तिक 18 गते। प्रश्न नम्बर 9, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने डट हो। यसको राइट एन्सर अप्सन बी शैक्षिक रणनीति रहेको छ। प्रश्न नम्बर 10, लैङ्गिकता तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? अप्सन बी सामाजिक। प्रश्न नम्बर 11, धानको पराल भए जस्तै तोरीको के हुन्छ? यसको राइट एन्सर अप्सन बी गट्टे रहेको छ। प्रश्न नम्बर 12, 3, 1 र 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ? यसको राइट एन्सर अप्सन डी 666 रहेको छ। 315, 3, 1, 5बाट बनेको सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड हजुरहरूले यो मिलाइसक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डट चिन्तन आवश्यक पर्दछ। अप्सन सी आलोचनात्मक। त्यस्तै गरी प्रश्न नम्बर 14, तल दिएका शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमा पृथ्वी, चन्द्रमा is to Prithvi such that Prithvi is to के हुन्छ? यसको राइट एन्सर अप्सन बी सूर्य। त्यस्तै गरी प्रश्न number 15, which word comes first if they are written in alphabetic order? यसको अल्फाबेटिक अर्डर मिस्त्री MISERY, यसको सबैभन्दा पहिला कुन वर्ड आउँछ भनेको छ। यो पनि सजिलै भइसक्यो। प्रश्न नम्बर 16, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? अप्सन सी सिकाइमा सुधार ल्याउन। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? यसको एन्सर अप्सन डी रहेको छ प्रश्नोत्तर।
त्यस्तै गरी प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सन डी अवलोकनात्मक परीक्षा। प्रश्न नम्बर 19, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? Option A American Physiological Association. प्रश्न नम्बर 20, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? अप्सन ए यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, बी यो बारम्बार गरिने मूल्याङ्कन हो, सी यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो र अप्सन डी माथिका सबै। यसको राइट एन्सर माथिका सबै रहेको छ। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? यसको राइट एन्सर अप्सन ए 2 वर्ष रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 22, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? TECES। प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो? राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, हाम्रो शिक्षक, हाम्रो शिक्षक। यसको राइट एन्सर अप्सन डी भयो। त्यस्तै गरी प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ? अप्सन ए सहकार्यात्मक। प्रश्न नम्बर 25, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? अप्सन ए स्व अध्ययन, बी स्व प्रतिबिम्बन, सी नवप्रवर्तन र अप्सन डी निरन्तर सिकाइ। यसको राइट एन्सर अप्सन बी स्व प्रतिबिम्बन रहेको छ। त्यस्तै प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? अप्सन सी वान नोट रहेको छ यसको राइट एन्सर। त्यस्तै प्रश्न नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अप्सन बी प्रश्नावली। त्यस्तै प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। त्यस्तै प्रश्न नम्बर 29, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? CTRL+V, option C भयो। त्यस्तै गरी प्रश्न नम्बर 30, शिक्षामा शिक्षण सिकाइ क्रिया कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो? Google translate. प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 83%। प्रश्न नम्बर 32, तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? भिगोस्की। त्यस्तै गरी प्रश्न नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? प्रभावको नियम। प्रश्न नम्बर 35, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? अप्सन बी विद्यालय सुधार योजना। प्रश्न नम्बर 36, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? अप्सन बी सार्वजनिक सुनवाई गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 37, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हुन्छ? कसको हो? यसको राइट एन्सर अप्सन ए प्रधानाध्यापकको रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 38, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन विवरण प्रविष्ट अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी स्थानीय तहको शिक्षा शाखा र अप्सन डी सम्बन्धित विद्यालय। यसको राइट एन्सर सम्बन्धित विद्यालय रहेको छ। IEMIS entry गर्ने दायित्व भनेको सम्बन्धित विद्यालयको हुन्छ। त्यस्तै प्रश्न नम्बर 39, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षाकोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटडटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। यसको राइट एन्सर अप्सन डी भाषिक विविधता रहेको छ। त्यस्तै प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठ्ययोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? दैनिक पाठ्ययोजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ भनेको छ। यसको राइट एन्सर अप्सन डी उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 41, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? उद्देश्य, विषयसूची, शिक्षण कौशल र मूल्याङ्कन। प्रश्न नम्बर 42, दिएका शब्दहरूमध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केत, विसङ्केतन, सङ्केतन, विसङ्केतन र डटडट लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। यसको राइट एन्सर अप्सन ए स्वतन्त्र रहेको छ। प्रश्न नम्बर 43, कक्षाकोठा। प्रश्न नम्बर 43, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने। त्यस्तै प्रश्न नम्बर 44, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको डटाडट गरिने प्रक्रिया मूल्याङ्कन हो। अप्सन बी निरन्तर लेखाजोखा। यसको राइट एन्सर अप्सन बी भयो। त्यस्तै प्रश्न नम्बर 45, कक्षाकोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन विधि उपयुक्त हुन्छ? यसको राइट एन्सर अप्सन डी प्रदर्शन विधि। त्यस्तै प्रश्न नम्बर 46, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? अप्सन ए सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। त्यस्तै प्रश्न नम्बर 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्दछ? अप्सन बी शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। त्यस्तै प्रश्न नम्बर 48, कक्षाकोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? अप्सन सी भौतिक व्यवस्थापन। त्यस्तै गरी प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? अप्सन ए सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना। त्यस्तै गरी आजको अन्तिम प्रश्न 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? र यसको राइट एन्सर रहेको छ अप्सन ए स्थानीय तह। यिनी थिए साथीहरू मक्सिर 15 गते निमावि लाइसेन्समा सोधिएका प्रश्नोत्तरहरू। हजुरहरू मध्ये कतिले यो लाइसेन्सको परीक्षामा कतिवटा प्रश्नहरू मिलाउनु भयो यो भिडियो मार्फत भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यस च्यानललाई सब्सक्राइब गरी आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।